नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 145 अङ्कले घटेर बन्द भएको छ भने 23 अर्ब 71 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ। आजको बजारमा एकाएक सेलिङ प्रेसर देखियो। बजार एकाएक सेलिङ प्रेसरमा देखिँदै गर्दाखेरिको बजारमा ठूलो अङ्कको गिरावट भएर आज बजार बन्द भएको छ। झन्डै 5% बेसीको गिरावटले लगानीकर्ताहरू आज एकाएक नाफा सुरक्षित गर्न थालेको हो कि भन्ने देखाएको छ। कस्तो छ त आजको बजार? अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 145.05 अङ्कले घटेर 2651.32 बिन्दुमा झरेर बन्द भएको छ। आजको बजारमा 23 अर्ब 71 करोड 67 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आजको बजारमा कारोबार रकमले चाहिँ नयाँ उचाइ कायम गरेको हो। आजको बजारमा कारोबारमा आएका कम्पनीहरूमध्येमा 8वटा कम्पनीको मात्रै सेयर मूल्य सकारात्मक देखिएको छ भने 133वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर 1 अर्ब 39 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा नेपाल रिइन्सुरेन्स कम्पनीको सेयर 48 करोड 36 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा थ्री स्टार हाइड्रो पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने कुथेली बुखरी स्मल हाइड्रो पावर कम्पनीको सेयर मूल्य पनि 9.97 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा कारोबारमा आएका कम्पनीहरूमध्ये झन्डै आधा दर्जन बढी कम्पनीको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 13वटै उपसमूहको परिसूचक नकारात्मक देखिएको छ भने आजको बजारमा सर्वाधिक घट्ने मध्येमा फाइनेन्स उपसमूह परेको छ। फाइनेन्स उपसमूहको परिसूचक 8.27 प्रतिशतले घट्दा होटल तथा टुरिज्म उपसमूहको परिसूचक पनि 8.03 प्रतिशतले घटेर बन्द भएको छ। त्यसैगरी इन्भेस्टमेन्ट र निर्जीवन जीवन बीमा उपसमूहको परिसूचक 6% भन्दा धेरैले घटेर बन्द भएको छ। आजको बजारमा ब्याङ्किङ, विकास ब्याङ्क, व्यापार उपसमूहको परिसूचक 5% भन्दा धेरैले घटेर बन्द भएको हो। उत्पादन तथा प्रशोधन 4%, माइक्रो फाइनेन्स 3%, हाइड्रो पावर 4%ले घट्दै गर्दा अन्य उपसमूह र म्युचुअल फन्ड उपसमूहको परिसूचक 1%ले मात्रै घटेको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 42 खर्ब 8 अर्ब 46 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
निरन्तर रूपमा बढ्दै आइरहेको बजारमा आज ब्रेक लागेको छ र ठुलै धक्का लागेको पनि देखिएको छ। जुन किसिमसित बजार बढ्दै आइरहेको थियो, बजारका लगानीकर्ताहरूको मनोभावना बलियो र दरिलो र बजार बढ्ने अपेक्षा देखिएको थियो। यद्यपि आजको बजारमा चाहिँ ठुलो गिरावट देखियो र लगानीकर्ता एकाएक त्रसित हुँदाको अवस्थामा ठुलो सेलिङ प्रेसर बजारले झेल्न पर्यो। संसदमा जुन किसिमसित बजारलाई लिएर कुराहरू भएका छन्, यी कुराहरूप्रति लगानीकर्ताहरूको असन्तुष्टि त छँदैछ। बजारको सूचकले समेत ठुलो अङ्कको गिरावट थेग्न परेको आजको बजारको स्थिति देखिएको छ भने हिजो बैंक तथा वित्तीय संस्थाहरूले सार्वजनिक गरेको वित्तीय अवस्थाले पनि बजारको सूचकलाई चाहिँ केही प्रभाव पारेको हो कि भन्ने केही लगानीकर्ताहरूको आकलन रहेको स्थिति छ। यो बिन्दुमा आइपुग्दा 2800 वरपर आइपुग्दाखेरि बजारले एउटा करेक्सन खोजिरहेको छ र बाना खोजेको छ करेक्सनको लागि भन्दै गर्दाखेरिको अवस्थामा आजको बजारले ठूलो अङ्कको करेक्सन एकै दिन नै लिएको देखिएको छ। भोलिका बजारहरू कसरी हुन्छ र यही किसिमसितको सेलिङ आउला या के होला भन्ने कुरा भोलिका बजारले देखाउनेछ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, गत आर्थिक वर्षमा कुन वाणिज्य ब्याङ्कको नाफा सर्वाधिक प्रतिशतले बढ्यो? प्रश्न पुनः एकपटक, गत आर्थिक वर्षमा कुन वाणिज्य ब्याङ्कको नाफा सर्वाधिक प्रतिशतले बढेको छ? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, आज एकाएक बजार घट्यो, 150 अङ्कले घटेको छ आज बजार।
हजुर।
अब यो खास कारण चाहिँ के रहेछ यसरी बजार घट्नुमा?
अब बजार घट्नुमा मलाई चाहिँ अब एकदम ठोस कारण चाहिँ यही हो भनेर चाहिँ अब अलिकति भन्न सकिएन होइन।
हजुर
अब हिजो संसदमा कुरा उठेको थियो, अब जुन अमरेश अब स्वतन्त्र सांसद हो के अरे, पहिला चाहिँ नि कङ्ग्रेसको, त्यसपछि कङ्ग्रेसबाट छुटेर अहिले स्वतन्त्र रूपमा जितेको मधेसबारी सपोर्ट गर्ने एउटा सांसदले चाहिँ नि चारवटा स्क्रिप्टमा चाहिँ नि अलिकति एकदम अप्राकृतिक रूपमा सेयर मूल्य बढ्यो
हजुर हजुर
भनेर उहाँले डाटासहित हिजो संसदमा बोल्नुभएको थियो होइन। अब त्यो चाहिँ एकदमै भाइरल भएको थियो। त्यो कारणले बढेको, त्यो कारणले चाहिँ अब आज नि middle of the trading day के, अब अगाडिदेखि घटेको पनि होइन, फेरि middle of the trading day अकस्मात घट्यो होइन।
हजुर
अनि अरूभन्दा नि अझ अब मार्केट फेरि तपाईँको 2050बाट एकाएक बढाइ बढे नै लयमा थियो, बढ्दो लयमै थियो। त्यसमा अलिकति करेक्सन चाहिँ हामीले अब 2500 2600देखि नै करेक्सन चाहिने, अब हेल्दी करेक्सन चाहिन्छ, हेल्दी करेक्सन चाहिन्छ भनेर हामीले धेरै बेर गफ पनि गरेका थियौँ होइन।
हजुर
त्यसमा चाहिँ अब सानोतिनो करेक्सन त आयो, अब 20 पोइन्ट, 20-22 पोइन्टसम्मको, 5देखि 20-22 पोइन्टसम्म सानोतिनो करेक्सन एक दुई दिन कारोबार दिन चाहिँ आयो। तर यति ठुलो कारोबार चाहिँ एकैचोटि आउँछ भन्ने चाहिँ एक्सपेक्टेसन सायद कसैको पनि थिएन।
हजुर
अब मार्केट भनेको यही हो, हामीलाई चाहिँ सरप्राइज दिँदै जान्छ होइन।
सरप्राइज दिँदै जान्छ।
अब मार्केट बढ्दाखेरि पनि त्यस्तै नै सरप्राइज दिएको थियो। अब यो मोनिटरी पोलिसी पछिको पहिलो कारोबार पनि त्यसरी नै बढाएको थियो। आज चाहिँ नि यो अलिकति घटाइ पनि त्यस्तै नै देखियो क्या, त्यस्तै नै देखियो।
घटाइ पनि उस्तै त छ।
अब ठोस कारण त केही छैन। अब अलिकति चाहिँ मार्केट बढ्दै जाँदाखेरि चाहिँ अलिकति हेल्दी करेक्सन चाहिँ चाहिन्छ भन्ने हामीले धेरै बेर बोलेको थियौँ होइन।
हजुर
त्यसलाई चाहिँ न्यू यो जुन अमरेश जुन हाम्रो सांसदजीको कुरालाई चाहिँ अलिकति न्यू मात्र बनाए जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब एउटा बजारले एउटा करेक्सन खोजिराखेको थियो, त्यही बेलामा एउटा सानो झिल्को चाहिँ बजारले पायो भन्ने चाहिँ बुझाइरह्यो होइन त? त्यसो हो भने
हजुर, त्यही नै हो। बजार त अब त्यो कुरा नआए भए पनि केही न केही करेक्सन चाहिँ खोजिरहेकै थियो होइन।
हजुर
हिजो नै हामीले कुरा गर्दाखेरि पनि त्यो जुन बजारले 2800लाई टेस्ट गरेको हेर्दाखेरि 2800 माथि चाहिँ बजार जान नमानिरहेकै अवस्था थियो होइन।
हजुर,
अहिलेको टाइममा अलिकति भनौँ न त्यहाँ पुगेपछि एकदमै सेलिङ आइरहेको थियो अनि बजार चाहिँ एउटा करेक्सनतिरै जाला कि भन्ने आकलन एक दुई दिनदेखि नै देखिएको थियो। किन भन्दा त्यहाँ हजुर हिजोकै कुरामा पनि अलिकति एक हिसाबले अब ब्याङ्कको रिपोर्टको पनि कुरा गरेको थियौँ होइन।
अब हामीले कुरा पनि गरेका थियौँ अलिकति। हजुर
अब ब्याङ्कको रिपोर्ट चाहिँ कतिपय त्यो देखाउनलाई मात्र एकदम ठुलो पर्सेन्टले बढ्यो भनेर चाहिँ आइराख्दाखेरि अब ब्याङ्कको डिभिडेन्ड क्यापासिटी कति छ होइन, उनीहरूको रिटर्न कति छ भनेर हेर्दाखेरि त्यो एकदमै न्यून थियो कि होइन। तपाईँको यो कोभिडको टाइम अगाडिको भन्दा पनि एकदमै न्यून थियो होइन। कोभिडको टाइममा अलिकति खस्किँदै आएको, अहिले पनि त्यो एकदमै घट्दो अवस्थामा नै थियो। त्यो कारणले अब ब्याङ्कमा पनि त्यति अब अपेक्षा गरे अनुसारको रिपोर्ट आएनन् होइन। किन भन्दा राष्ट्र ब्याङ्कले तपाईँको सहुलियत दिएपछि अब रिपोर्ट भयङ्कर राम्रो आउँछ भन्ने चाहिँ एउटा परेको थियो। त्यो कारणले हिजोदेखि नै ब्याङ्किङमा एउटा सेलिङ आइरहेको थियो होइन।
हजुर।
आज पनि तपाईँको हेर्नुहुन्छ भने सबभन्दा सुरुमा सेलिङ आएको भने ब्याङ्कमा नै हो होइन।
ब्याङ्कमा।
बिहान तपाईँको मार्केट अलिकति प्लसै अथवा चाहिँ 10-15 पोइन्टले मात्रै माइनस हुँदाखेरि पनि ब्याङ्क चाहिँ 2-2.5%ले चाहिँ घटिसकेको अवस्था थियो। मैले त्यो बेला नै याद गरिरहेको थिएँ। त्यो ब्याङ्किङको प्रेसरले चाहिँ अनि ओभरअल मार्केटलाई नै फेरि डाउन गराएको जस्तो चाहिँ देखियो। म चाहिँ अब भनौँ न यो पछिल्लो समय बजार एकदमै एग्रेसिभ थियो होइन। त्यो एकदम एग्रेसिभ हुँदाखेरि अहिले अब धेरैलाई चाहिँ राम्रै प्रफिट देखिन्छ। अब अलिकति बजार एकैचोटि बढेर गएको हुनाले जो होल्ड गरेर बस्छन् होल्ड गर्नेले चाहिँ राम्रै प्रफिट देखिन्छ। यो अब 2200देखि नै हेर्ने हो भने पनि बजार झन्डै 30% चाहिँ बढिसकेको अवस्था छ।
हजुर।
त्यो कारणले अलिकति त्यो बेलाको होल्ड गर्ने लगानीकर्ताले आज प्रफिट बुक चाहिँ गर्दाखेरि अलिक धेरै नै प्रेसर परे जस्तो देखियो।
अब यो करेक्सन त एउटा बजारले चाहेको थियो र हुनुपर्छ भन्ने कुरा चाहिँ लगानीकर्ताहरू त्यसमा दोहोरो मत भएन।
हजुर।
तर यति ठुलो अङ्कको गिरावट मतलब लगानीकर्ताहरूको अपेक्षा भन्दा विपरीत छ होला नि त।
अब भनौँ न बिचबिचमा तपाईँको करेक्सन अलिअलि हुँदै गएको भएदेखि चाहिँ बजारले यति ठुलो करेक्सन एकैचोटि लिँदैन थियो होइन।
हजुर।
यो अगाडिको टाइमहरूमा हेर्नुहुन्छ भने पनि बजारले जब तपाईँको 30% जतिको चाहिँ ग्रोथ दिन्छ त्यस पछाडि एउटा राम्रो करेक्सन चाहिँ जहिले पनि आएको छ होइन।
हजुर हजुर।
त्यही करेक्सन जस्तो लाग्छ अहिलेको पनि मलाई चाहिँ। अब भनौँ न अब बजार आजकोले नै अब एकदमै भनौँ न बजारको त्यो अपट्रेन्डै सक्यो भन्न सकिँदैन। यो भनेको एउटा सामान्य करेक्सन हो। 30-35% 40%ले बढेको बजारमा 5%को करेक्सन भनेको हामीले नर्मल्ली नै लिनुपर्छ होइन।
हजुर। हजुर।
अब होला अब आजको देखेर अलिकति डराउने लगानीकर्ताहरू भोलिको दिनमा पनि सेलिङ गर्न आउन सक्छन्, अलिकति त्यो प्रेसर पर्न सक्छ। तर धेरै एकदमै धेरै नै तल चाहिँ देख्दिनँ म चाहिँ होइन। अब केही टाइमको करेक्सन पछाडि फेरि बजार चाहिँ लयमा फर्किन्छ जस्तो नै लाग्छ।
हजुर, अब उहाँले चाहिँ धेरै लामो देख्नुभएको छैन करेक्सन देख्दै गर्दाखेरि तपाईँ के देख्नुहुन्छ आजको यो एग्रेसिभ झराइले भोलिको बजारको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
अब भोलि नै फर्केला भन्न चाहिँ अलिकति गाह्रो छ, किनभने अब यो धेरै घटेको भएर होइन, अब एक दुई दिन टाइम चाहिँ लिएला। तर मार्केट चाहिँ ओभरअल चाहिँ पोजिटिभ नै देख्छु। किन पोजिटिभ देख्छु भन्दाखेरि जस्तो अब अघि रविन भाइले भनेको कुरामा चाहिँ एउटामा चाहिँ के एग्री छैन भने अब राष्ट्र ब्याङ्कले एक महिनाको टाइम दिएको छ नि जुन, त्यो रिपोर्ट चाहिँ आउनै बाँकी छ जस्तो लाग्छ क्या।
हजुर, आउनै बाँकी छ। हजुर।
त्यो एड भएर आउने यो नै फाइनल चाहिँ होइन क्या, यो भनेको अपरिष्कृत रिपोर्ट हो होइन।
हजुर।
यसमा मेरो विचारमा त्यही अब धेरै धेरै थप त नहोला कि त्यसमा 5-10 करोडको तलमाथि चाहिँ अझै हुन्छ होइन।
हजुर।
अनि अब यो भनेको चाहिँ त कस्तो भने एकदम कस्तो भने इकोनोमी एकदम मन्दीमा आउँदाखेरिको रिपोर्ट हो होइन। यसमा त हामीले पहिला पनि भनेको थियौँ यसपालिको हामीले चाहिँ अब डिभिडेन्डहरू चाहिँ त्यति राम्रो दिँदैन भन्ने कुरा। अब यसपछिको रिपोर्टहरू हुन्छ नि, जुन फर्स्ट क्वार्टर रिपोर्ट आउला, यो आर्थिक वर्षको फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टरको रिपोर्ट, त्यसमा चाहिँ बिस्तारै सुधारिँदै जान्छ होइन। त्यो भनेको चाहिँ अब अहिलेको यो अहिले जुन मार्केट बढ्नुमा चाहिँ ब्याङ्किङको धेरै नै ठुलो then छ होइन। अनि ब्याङ्किङको रिपोर्ट भनेको चाहिँ अब मोनिटरी पोलिसी भनेको यो आर्थिक वर्षको नि त, अहिले जति पनि रिपोर्ट आइरहेको छ त्यो भनेको त गएको आर्थिक वर्षको, गएको आर्थिक वर्षको रिपोर्ट आयो।
हजुर हजुर। गएको।
गएको आर्थिक वर्षमा अलिकति अब ऊ भनेको चाहिँ तपाईँको यो के अरे यो लोन लस प्रोभिजनलाई चाहिँ अलिकति यसमा समालियो होला होइन। अलिअलि अझै यो जुन परिष्कृत रिपोर्ट आउँदाखेरि चाहिँ यसमा अलिकति चेन्ज हुन्छ। यसले चाहिँ नि यो आउँदा दिनमा चाहिँ अलिकति पोजिटिभ माहौल चाहिँ दिन्छ जस्तो लाग्छ होइन। अलि अब मार्केट घट्दा भनेको त अब अलिकति नेगेटिभ सेन्टिमेन्ट अलिकति हाबी हुन्छ, तर नेगेटिभ सेन्टिमेन्टलाई चिर्ने कुराहरू चाहिँ मतलब पोजिटिभ सेन्टिमेन्ट दिने कुराहरू चाहिँ अझै धेरै बाँकी छ जस्तो लाग्छ क्या।
हजुर हजुर। हजुर।
बजारलाई चाहिँ एकदमै अब आज 100-150 पोइन्ट 100-150 पोइन्ट नै घटिसकेको थियो होइन। त्यति घटनासाथ चाहिँ एकदमै बजार अब चाहिँ फर्किन्छ फेरि 2200को पोइन्टमा 2000को पोइन्टमा जान्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने अब तपाईँको 30-35 पोइन्टले बढिसकेको थियो मार्केट होइन। अब सानो एउटा करेक्सन चाहिँ आयो, आज झन्डै 5%को करेक्सन आयो होइन। अब भोलि नै अथवा पर्सितिर चाहिँ मेरो विचारमा फर्किन्छ मार्केट चाहिँ।
आज अन्धधुन्द सबै समूहका कम्पनीहरू झरेको छ, सबै फ्री फल देखिएको छ।
हजुर, आज त अन्धाधुन्दा, आज त फ्री फल नै नि।
अब यो सम्हालिँदै भोलिबाट त अब फेरि अब यो किसिमसितको गिरावट नहोला नि त।
आजको जस्तो गिरावट त भोलि नहोला पक्कै पनि होइन।
सम्हालिने प्रयास पनि त
अब घटे पनि थोरैकोमा थोरै मात्र घट्ने अथवा भोलि नै मार्केट बाउन्स ब्याक हुने चान्सेस चाहिँ त्यो छ किनभने यो जुन पोलिसी अब अहिले मेन घटेको भनेको एउटा त अब त्यही हाम्रो अमरेश कुमारजीको स्टेटमेन्टले घट्यो, अर्को भनेको चाहिँ अब रिपोर्टले घट्यो होइन। अब रिपोर्ट भनेको चाहिँ अहिले अघि भने नि, अब यो भनेको चाहिँ अब जुन श्रावण महिनासम्मको जुन ग्रेस पिरियड दिएको छ नि, त्यो कलेक्सन आउँदाखेरि चाहिँ केही न केही त अवश्य नै चेन्जेस हुन्छ कि त्यसमा।
हजुर।
अब एकदम धेरै चेन्जेस त हुन्न होला, चाहिँ 4-5 5%देखि 10%सम्मको चेन्जेस चाहिँ आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
त्यति धेरै त चेन्जेस हुँदैन। अब ब्याङ्करहरूसँग कुरा गर्दा नि यो 15सम्म चाहिँ त उठ्ने जति लगभग उठिसक्छ, नउठ्ने केही त्यो एकदमै अप्ठ्यारो परेको कोही छ भने मात्रै हो, नभए यो 15 दिनको टाइम थपेर त्यति धेरै उठ्ने त होइन भन्ने कुरा गरिदिन्छ। त्यसले गर्दा त्यति धेरै चेन्जेस चाहिँ हुँदैन। तर अब यो फर्स्ट क्वार्टरमा चाहिँ अलिकति बढी चेन्जेस हुन्छ, किन भन्दा तपाईँको यो जुन असल कर्जाको प्रोभिजन गर्नुपर्ने चाहिँ त्यो फर्स्ट क्वार्टरदेखि चाहिँ घट्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति प्रोफिट चाहिँ राम्रो देखिन सक्छ फर्स्ट क्वार्टरदेखि।
हजुर, प्रोभिजन।
अहिलेको लागि चाहिँ अब भनौँ न लगानीकर्ताले सोचेअनुसार पनि आएन। अब कतिपय कम्पनीमा चाहिँ त्यो अलिअलि देखियो होइन बढेको जस्तो, तर ओभरअल इन्डस्ट्री नै हेर्दाखेरि चाहिँ त्यति सन्तोषजनक रिपोर्ट चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। अब आजको बजारमा एउटा ब्रेक भएको छ, टर्नओभर ब्रेक गरेको छ होइन बजारले। अब झन्डै झन्डै 24 अर्बको कारोबार बजारमा भएको छ, 23 अर्ब 71 करोड रुपियाँ बराबर बजारमा आउँदै गर्दाखेरि जुन आजको यो घटाइलाई पनि लगानीकर्ताले चाहिँ चान्सको रूपमा लिएको देखियो कि देखिएन, के भयो सर? अब यसरी यो उठाउने पनि उत्तिकै सक्रिय देखियो कि के छ?
होइन, आजको लागि त तपाईँले चान्सको रूपमा लिएको भन्दा पनि यसमा त एकदमै सेलिङ प्रेसर बढेको रूपमा लिनुपर्छ जस्तो लाग्छ। तपाईँको अलिकति प्राइस बढेर चाहिँ कारोबार बढायो भए चाहिँ त्यो उठाउने चान्सको रूपमा लिएको भन्न मिल्थ्यो, तर बजार त ओभरअल घट्दा लास्ट आवरमा आएर पनि एकदमै घट्दो ट्रेन्डमा गएर चाहिँ बन्द भएको हो नि त।
हजुर।
त्यो कारणले चाहिँ लगानीकर्ताले तपाईँको 10%सम्म चाहिँ घटेर चाहिँ सेयर दिए भनेपछि एउटा नेगेटिभ सेन्टिमेन्ट त एकदमै देखिया छ नि त होइन।
हजुर।
10%सम्म यो अहिलेको यस्तो तातिएको बजारमा 10% माइनस गरेर सेयर चाहिँ बेच्नु भनेको त सानो कुरा त होइन नि त होइन। त्यो भनेको एकदमै प्रेसर चाहिँ देखिया हो लगानीकर्तामा अलिकति भनौँ न। अब कतिपय अब हिजै नाम आएका कम्पनीहरूको हेर्दाखेरि पनि 100%सम्म प्रफिट भइसकेको छ भनेपछि 10% घटेर त म बरु बेचिदिन्छु, किन त के हो के हो भोलिको मार्केट त भर छैन, बरु भएको प्रफिट चाहिँ सुरक्षित गरिहालौँ भन्नेतर्फ चाहिँ लगानीकर्ता लागे जस्तो देखियो।
100% हजुर। बेचिदिन्छ।
आजको त मलाई त के किन्ने चान्स भन्दा पनि बढी एकदमै प्रेसरमै परेको जस्तो चाहिँ देख्छु। अब भोलिको दिनमा तपाईँको अलिकति भनौँ न सुरुवाती चरणमा बजार घटेर लास्ट आवरमा चाहिँ अलिकति केही पोजिटिभ भयो भने चाहिँ त्यसलाई हामीले किन्ने चान्सको रूपमा लिए है भनेर चाहिँ लिन सक्यौँ होइन।
हजुर।
तर आजको लागि चाहिँ म चाहिँ एकदमै सेलिङ प्रेसरै दिएको भनेर चाहिँ हेर्छु।
अब यो बेलामा चाहिँ लगानीकर्ताले आजको जुन सेलिङ प्रेसर बजारमा देखियो, अब सरहरूले तपाईँहरूले पनि भन्नुभएको छ, यो सेलिङ प्रेसर आजको यस्तो गिरावटको अवस्थामा चाहिँ सेलिङको डिसिजन लिनुलाई चाहिँ उचित हुन्छ हुँदैन, के हुन्छ सर अब यहाँनिर?
अब यो भनेको त अब एउटा चाहिँ अब सेन्टिमेन्टले काम गर्ने हो होइन। अब अलिकति आत्तिने भन्दा नि अब कस्तो हुन्छ भने मलाई चाहिँ अब जुन हुन्छ नि अब अलिकति कस्तो टाइपको मतलब त्यो इन्भेस्टर छ होइन।
हजुर।
अब कोही चाहिँ अब जस्तो अझ एक महिनादेखि नै अब सेयर किनेर बसेकोहरूलाई त अहिले घट्दाखेरि तपाईँको अलिकति तपाईँको कस्तो भने प्रफिट यो जुन के अरे अब अलिकति करेक्सन आएपछि मात्र बेच्छु भनेर बसिरहेकोहरूलाई अब योभन्दा अगाडि पनि 50 पोइन्टले घटेको थियो, 60 पोइन्टले घटेको थियो, आखिरमा माइनस भयो होइन। अब त्यस्तै होला भनेर लास्ट आवरसम्म बस्नेहरू पनि आज ब्याक त भयो नि, ब्याक भएर फेरि फर्केपछि फेरि अनि सेल गर्नेहरू पनि हुन्छ जस्तो लाग्छ क्या।
ब्याक त भयो। आहा।
किनभने दुईचोटि त त्यसरी धोका दिएको छ नि त, 50 पोइन्ट 40 पोइन्टसम्म त योभन्दा अगाडिकोमा नि इन्टरडेमा घटेको थियो, त्यसपछि लास्ट आवरमा चाहिँ पोजिटिभ भयो।
हजुर हजुर।
आज पनि त्यसरी नै सोचेको भएर लास्टमा चाहिँ अलिकति धेरै नै सेलिङ आएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर।
किनभने योभन्दा अगाडि जुन 2600तिर जाँदाखेरि भाइ 50 पोइन्टले घटेको थियो, आखिरमा लास्टमा 30 पोइन्ट प्लस भएर मार्केट बन्द भयो। त्यसपछि पनि एकचोटि त्यस्तै एकचोटि 40 पोइन्ट एकचोटि 50 पोइन्टसम्म इन्टरडेमा माइनस भयो, त्यसपछि पोजिटिभ भयो होइन।
हजुर।
आज पनि तपाईँको 145 130 35 कतिसम्म घटेपछि फेरि ब्याक भएर 50मा आयो, 50-52मा माइनस 52मा आएको थियो, फेरि बिस्तारै लय समातेर यो उल्टो लय भनौँ न 145सम्म आयो।
52। आहा।
त्यो बेला त्यसपछि चाहिँ जुन सेकेन्ड बाउन्स ब्याकमा चाहिँ नि अलिकति धेरै धेरै सेलिङ आएको थियो कि यसलाई चाहिँ
अझ प्रेसर।
कारोबार अझ बढ्यो।
अलिकति सेलिङ नै भन्नुपर्छ।
हजुर। हो।
त्यही त अब होइन, टेक्निकल हेर्नेलाई पनि यो भनौँ न यो फुल र्यालीमा तपाईँको डे क्यान्डलले अहिलेसम्म बाई दिएको थिएन कि होइन, के होइन सेल दिएको थिएन होइन।
बाई दिएको थिएन। आहा। सेल दिएको थिएन।
किन भन्दा तपाईँको जहिले पनि अघिल्लो दिनको भन्दा प्राइस माथि नै क्लोज भइरहेको थियो, अघिल्लो दिनको लोभन्दा माथि नै क्लोज भइरहेको थियो होइन।
आहा। हजुर हो।
अब आजसम्म आउँदाखेरि लगभग टेक्निकल एकदम अब राम्ररी फलो गरेर चाहिँ अलिकति धैर्य गर्ने लगानीकर्ताले सायद होल्डै गरेर बसिहाल्छन् यो पुरै र्यालीमा होइन।
हजुर हजुर हो।
त्यो भएको हुनाले चाहिँ अब आज चाहिँ एकैचोटि त्यो अगाडिदेखिको चाहिँ एकैचोटि सेलिङ आउँदाखेरि चाहिँ यो बढी प्रेसर देखिया जस्तो लाग्छ मलाई चाहिँ होइन। अब सबैले करेक्सन आउन सक्छ आउन सक्छ भनिरहेको थियो, त्यसलाई कसैले पनि पत्याएको थिएन कि होइन। अब हिजो अस्ति तपाईँको होइन बजार त करेक्सन आउँछ होला यत्रो बढिसक्यो भन्दै थियो, तर लगानीकर्ताहरू झन् झन् एग्रेसिभ एग्रेसिभ हुँदै गइरहेको थिए।
हजुर।
अनि अब यत्रो ठुलो र्याली गएको छ, तपाईँको करेक्सन आयो भने त फेरि केही न केही 5-10% त बजार झर्न सक्छ भन्ने डरले पनि अब आज मैले बेचिनँ भने त फेरि अब चाहिँ मेरो प्रफिट घट्ने भयो भन्ने डरले पनि अब धेरैले पनि एउटा ट्रेलिङ स्टप लस पनि लगाए होइन टेक्निकल्ली।
हजुर।
अनि तपाईँको च्यानल हेर्नुहुन्छ भने पनि तपाईँले आवरली क्यान्डलमै च्यानल हेर्दाखेरि पनि आज ब्रेक गरेर रिट्रेस गरेर फेरि चाहिँ तल गएको हुनाले अलिकति त्यो अब चाहिँ बजार एउटा करेक्सनमा गयो भन्ने चाहिँ लगानीकर्तालाई लागेको जस्तो चाहिँ देखेँ मैले चाहिँ।
अब यहाँनिर जुन द्रुतता साथ घट्छ या बढ्छ त्यस्तै अनुसार चाहिँ त बढ्ने या घट्ने नेप्सेले चाहिँ प्रतिक्रिया जनाउन सक्छ भन्ने मान्यताहरू पनि लगानीकर्ताहरूमा देखिन्छ, सुनिन्छ। अब त्यो चाहिँ कतिको सम्भावना देखिन्छ?
हजुर, होइन त्यो भनेको सेन्टिमेन्ट हो एउटा होइन। बजार ओभरअल कता गइरहेछ यो हामी नेप्से किन हेर्छौँ त भन्दाखेरि नेप्सेले मास सेन्टिमेन्ट देखाउँछ। यो भनेको चाहिँ हरेक क्षेत्रका कम्पनीको लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ के छ त आज होइन, त्यो कुरालाई चाहिँ रिफ्लेक्ट गरिरहेको हो नि त होइन।
हजुर।
नेप्से भनेको त ओभरअल सबैको कम्बिनेसन हो।
हजुर।
यदि नेप्से पोजिटिभ छ भने होइन, कुनै सेक्टर नेगेटिभ छ भने पनि लगानीकर्ता पोजिटिभ हुन्छन् कि होइन, यो त फर्किन सक्छ किन भन्दा बजारै पोजिटिभ भइरहेछ भनेपछि त किन डराउनु भन्ने हुन्छ।
हजुर।
तर बजार घट्दाखेरि चाहिँ के हुन्छ, कुनै सेक्टर पोजिटिभ छ भने पनि होइन यो त बेच्नुपर्छ है क्या, नेप्से नै डाउन भइसक्यो, यो टिक्ला कि नटिक्ला भन्ने हुन्छ।
हजुर।
त्यो कारणले हामी एउटा चाहिँ मास साइकोलोजी चाहिँ एउटा अब नेप्से हेरेर पनि चाहिँ थाहा पाउँछौँ होइन। अब फेरि हामी मास साइकोलोजी चाहिँ एकतिर गइरहेछ, हामी चाहिँ होइन बजार त घट्दैन भनेर बस्न पनि सक्दैनौँ नि त। किन भन्दा त्यो भनेर बस्यो भने कतिपय टाइममा त होला अलिकति सफल भइहाल्ला, तर सधैँ भइँदैन।
सक्दैन। हजुर।
किन भन्दा मास साइकोलोजीले नै बजारलाई चाहिँ एउटा डोर्याइरहेको हुन्छ होइन। मास साइकोलोजी डाउन हुँदै गयो भने बजार पनि डाउन हुँदै जाने हो। तर एउटा लेभलमा पुगेपछि त फेरि साइकोलोजी होइन यो त घटिसक्यो अब त किन्नुपर्छ भन्नेतिर जान्छ नि त। त्यो बेलामा बजार फेरि स्टेबल हुन थाल्छ अनि त्यहाँपछि होइन अब त फेरि फर्किन्छ क्यारे भन्ने भएपछि त्यो चाहिँ मासले नै डोराउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर हो, पक्कै पनि यहाँनिर भोल्युम जुन दिन बढ्छ त्यस पछाडि एउटा थ्रेट पनि रहन्छ कि लगानीकर्ताहरूमा अब चाहिँ फेरि सेलिङ आएको हो कि भन्ने डर पनि हुन्छ। अब आज त सेलिङ आएर नै भोल्युम बढेको अवस्था छ। अब यो परिस्थितिलाई फेरि विगतलाई पनि अलिकति हेर्दाखेरि हाई कारोबार आएको बेलाबाट निरन्तर रूपमा सूचक घट्ने सम्भावना पनि देखिँदै गर्दाखेरि आजको सेन्टिमेन्ट्स सँगसँगै भोल्युमले हेर्दै गर्दाखेरि अबको बिन्दु चाहिँ कहाँसम्म करेक्सन चाहिँ कतिसम्म झर्न सक्ने सम्भावना देखिन्छ?
अब नर्मली भन्दाखेरि चाहिँ यसपालि चाहिँ साउन नकट्दै नै अब ऊ भयो होइन, त्यो अझै अब अलिकति टाइम पिरियड हेर्दाखेरि चाहिँ अझै बाँकी छ जस्तो लाग्छ।
हजुर।
किनभने नर्मली अब एयरको हाई हुन्छ नि, एयरको हाई भनेको झन्डै झन्डै भदौतिर आउँथ्यो कि।
हजुर।
अब त्यो चाहिँ अब प्रिभियसली अब तपाईँले भनेको यो यस चाहिँ अलिकति भोल्युम हाई भएको अवस्था चाहिँ अलिकति टोपी लगाएको भन्नु, टोपी लगाएको अवस्था पनि हुनसक्छ कुनै बेला।
हजुर। हजुर। हजुर।
किनभने योभन्दा अगाडिको जुन छोटो विष्णु पौडेलको कार्यकालमा पनि 2270-80 कतिसम्म पुगेको थियो होइन।
हजुर। 10 अर्ब कारोबार भयो।
अनि त्यो बेला त्यही 10 अर्ब कारोबार हो, त्यो कारोबार नै हाई थियो कि।
आइदियो, बुल आयो।
हामीले चाहिँ अब होइन यो विष्णु पौडेल आएको थियो, अब यो 2200 त मजाले तोडिन्छ भनेको त्यो कारोबार नै हाई भयो।
हजुर।
त्यसपछि बिस्तारै ब्याक भयो। अब हुनसक्छ अब त्यही कुरा फेरि रिपिट पनि हुनसक्छ, किनभने अहिलेको यो 23 अर्ब भनेको अहिलेसम्मकै हाई कारोबार छ क्या होइन। झन्डै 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 अब 22 अर्ब यो जुन योभन्दा 3200को अगाडिको कारोबार त 3-4 दिन अगाडि नै तोडेको थियो।
हजुर।
अब आजको कारोबार भनेको अहिले नयाँ रेकर्ड हो क्या, नयाँ रेकर्ड सेट गरेको छ।
हजुर।
अब यही हुन्छ भनेर भन्न चाहिँ अलिकति गाह्रो छ। तपाईँले भनेको भोल्युमको आधारमा अब आज अलिकति सेलिङ आएको हिसाबले चाहिँ यो भन्न मिल्यो होइन। अब अर्को फेरि चाहिँ अब हाम्रो जुन मोनिटरी पोलिसिसको चेन्जेसहरू मेन त अब ट्रिगर दिएको सेकेन्ड पोइन्ट ट्रिगर एउटा ट्रिगर चाहिँ नि विष्णु पौडेल अर्थमन्त्रीमा आएपछि दियो होइन। विष्णु पौडेल अर्थमन्त्रीमा आयो, त्यसपछि एउटै पार्टीको के प्रधानमन्त्री, अर्थमन्त्री, गभर्नर एउटै पार्टीको भएपछि अलिकति लगानीकर्ताको चाहिँ कन्फिडेन्स बढेको हो होइन। अर्को ट्रिगर भनेको चाहिँ नि मोनिटरी पोलिसीले दिएको हो। अब मोनिटरी पोलिसीको जुन प्रावधानहरू चाहिँ अब लागू हुनै बाँकी छ।
हजुर।
अनि अहिले चाहिँ अलिकति लागू भनेको चाहिँ अब यो यसमा त अब भाइले भने जस्तै अलिक त्यति धेरै त नहोला, त्यो 4-5% कति मात्रै आउला, त्यो जुन प्रफिटमा पर्सेन्टेजको हिसाबले हेर्दाखेरि 5-10 करोड 15 करोड त्यति मात्रै होला होइन।
प्रोभिजन। हजुर।
त्यो 15 दिनको भन्नुभयो, त्यो चाहिँ एकदमै हो होइन।
अब त्यो बाहेकको अरू जुन लागु हुन बाँकी छ नि, लागु हुन त बाँकी नै छ नि त।
व्यवस्थाहरू लागू हुन बाँकी छ।
यो साउन त भर्खर त लागु भयो, त्यसमाथि अब राष्ट्र बैङ्कले अब यो जुन 20 करोडको सीमा लागू गर्ने कुराहरू कतिले त अब त्यो प्रावधान अन्तर्गत लिएर लोन लिएकै छैन होला।
हजुर, लिएकै छैन।
लोन त अब भर्खर भर्खर सुरु भयो, किनभने डकुमेन्टेसन हुन यताउता हुन त बाँकी छ नि।
सर्कुलर सुरु भएको छ। हजुर।
त्यो अनुसार कारोबार हुन बाँकी भएको भएर चाहिँ अलिकति होप चाहिँ मेरो यो लागु भएपछि एउटा फेरि अर्को ट्रिगर दिन्छ कि भन्ने चाहिँ छ क्या मलाई चाहिँ।
पक्कै पनि अब यहाँनिर अलिकति जोड्न चाहेँ होइन, बहसको विषय बनेको छ सामाजिक सञ्जालतिर पनि। अब जुन किसिमसित बजार 3 वर्षसम्म घट्दाखेरि चाहिँ सरकार या कुनै पनि निकायबाट चाहिँ केही सुनवाई भएन बजारका कुराहरू, बजार केही दिन मात्रै बढ्दै थियो, फेरि बजार बढ्यो भनेर चाहिँ चासो बढ्न थाल्यो र बजारलाई घटाउनका लागि चाहिँ अनेक कुराहरू गर्न थालियो भन्ने कुराहरू गुनासोहरू आउन लागेको छ।
हजुर।
यो कुराहरूलाई अलिकति स्केप गर्न चाहिँ चाहिरहेको थिएँ, तर यद्यपि मलाई यो विषय लगानीकर्ताहरूको बहसकै विषय भएको भएर उठाउन चाहेँ मैले।
होइन, त्यो यो त एकदमै गलतै हो। किन भन्दा अब संसदमै त्यसरी यो कम्पनी यसले चलायो त्यो उसले चलायो भन्नुभन्दा पनि तपाईँको संसदले गर्ने त के हो भन्दाखेरि नीति नियम बनाउने, त्यो अनुसार रेगुलेसन गर्ने हो नि त होइन। संसदमा गएर त्यसरी भन्दाखेरि चाहिँ अलिकति त्यसले चाहिँ भनौँ न लगानीकर्ताको पनि एउटा मोरल डाउन चाहिँ गर्छ त्यसले होइन। अब बजारमा अलिकति चलेकै ठुला लगानीकर्ताहरूको नाम लिएर चाहिँ त्यसरी चाहिँ भन्ने हो भने त त्यसो भए के त ठुला लगानीकर्ताले लगानी नै नगर्ने भन्न खोजेको हो कि होइन।
हजुर, नगर भन्नु
अब त्यो चाहिँ अलिकति गलतै हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसरी बोल्ने होइन, संसदले चाहिँ गर्ने के भने बरु होइन अर्थमन्त्रीलाई भन्ने हो, अर्थमन्त्री मार्फत अब नीति नियम बनाउने हो
व्यवस्था मिलाउने।
सेवनलाई निर्देशन दिने
कि कस्तो चाहिँ क्राइटेरिया हो त्यो कर्नरिङ, केलाई कर्नरिङ भन्ने होइन, कतिसम्म चाहिँ उसले किनेर राख्यो भने कर्नरिङ भन्ने, अब त्यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। तपाईँको संसदमा चाहिँ यस्तो यस्तो भयो भनेर भन्नुभन्दा पनि तपाईँको कर्नरिङ भनेर ल एउटा कुनै त्यो कम्पनीको यति पर्सेन्टभन्दा बढी लियो भने चाहिँ कर्नरिङ भन्ने व्यवस्था त होला नि त होइन। त्यो व्यवस्थाभन्दा चाहिँ बढी लिया छ भने हो उसलाई चाहिँ भन्न पायो अथवा कारबाही नै गर्न पायो, किन भन्दा त्यो नियमभन्दा बाहिर गयो भने होइन।
हजुर,
नियममा बसेर चाहिँ तपाईँको कारोबार गरिरहेछ भनेदेखि उसलाई त त्यो संसदमा अथवा चाहिँ जहाँसुकै पनि त्यो त्यसरी बोलेर चाहिँ अलिकति मोरल डाउन गर्ने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
लगानीकर्ताहरूको मोरल डाउन गर्ने काम चाहिँ भयो यो।
एकदमै मोरल डाउन गर्ने काम चाहिँ नि अब जुन अब श्रद्धेय सांसदहरूबाट भयो होइन, अब यो चाहिँ नि अलिकति नराम्रो हो। योभन्दा अगाडि हाम्रो डाक्टर साहब अर्थमन्त्रीज्यूले चाहिँ जुवाघर भनेपछि मार्केटले एकदम ठुलो प्रेसर दिनु परेको थियो होइन।
हजुर हजुर
अब मेरो विचारमा त्यो अहिले चाहिँ अब सेयर लगानीकर्ताको तारो चाहिँ नि अब हाम्रो अमरेश बन्नु होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हो, पक्कै पनि।
त्यही त।
अब यसमा खासमा भन्ने भने व्यवस्था मिलाउनु पर्ने हो होइन, उहाँहरूको जिम्मेवारी भन्ने त नीतिगत रूपमा कडाइ गर्नुपर्ने हो, नीति नियमको लागि चाहिँ।
नीतिगत रूपमा उहाँले चाहिँ नि अब अर्थमन्त्रीको ध्यान आकर्षण गराएर अब हामीले पनि अब कति कुराहरू न्युज देखिरहेका छौँ जस्तो होइन। अब दिनभरि रातोमा कारोबार भएर अब बेलुकीतिर चाहिँ हरियो हुने होइन, यो भनेको त अलिकति अनियमित नै हो नि।
हजुर हो,
अब यसलाई चाहिँ नीतिगत अब किनभने अब उसले कारोबार गरेर अब त्यो हाम्रो फ्रेमवर्कभित्र बसेर गरेको कारोबारलाई कसरी ऊ
हो।
कसरी अनियमित हुने?
भन्ने, अब त्यसलाई चाहिँ नि यसलाई एउटा सिस्टम बनाएर त्यो कसरी मिलाउन सकिन्छ त।
हो।
अब बाहिरको प्र्याक्टिस के छ अध्ययन गरेर अब त्यस्तो लुप होल एकैचोटि एकदम त्यो त आर्टिफिसियल बढाइ हो भने सबैलाई थाहा छ नि
हो, थाहा छ।
हजुर,
होइन। सबैलाई थाहा हुँदा हुँदै पनि त्यो मार्केट चाहिँ 500को सेयर 2000 पुग्छ, 4 गुणा बढ्छ भने अब त्यसमा चाहिँ त्यो कन्ट्रोलिङ मेकानिजम बनाउनलाई बरु उसले चाहिँ नि यो त्यो हल्ला नगरिकन, किनभने यो फेरि हल्लाको मार्केट हो क्या, एकदम एकदम संवेदनशील कुराहरू, यस्तो संवेदनशील कुराहरूलाई त्यो पब्लिकमा उछालेर चाहिँ काम छैन जस्तो लाग्छ।
संवेदनशील
यसलाई चाहिँ नि अब यो एउटा चाहिँ उहाँको ओपिनियन त्यस्तै छ भने चाहिँ अब उहाँले अब अर्थमन्त्री मार्फत सेवनको पदाधिकारीलाई बोलाएर यस्तो यस्तो नीति नियमहरू बनाउँदा के होला भनेर भन्न सकिन्छ जस्तो लाग्छ।
हजुर,
त्यसरी उहाँको चाहिँ एकदम चिप पब्लिसिटीको लागि चाहिँ त्यो कुरा गरे जस्तो मात्रै देखियो।
त्यही त। अब हुन त अब बजारमा फेरि अहिले सरले भन्नुभएको जस्तो त्यो लास्ट आवरमा तान्ने ट्रेन्ड चाहिँ एकदमै त्यो गलत नै हो होइन। त्यो लास्टमा जतिमा कारोबार भयो त्यही प्राइस चाहिँ अन्तिम प्राइस हुन्छ होइन।
हजुर,
त्यसले गर्दा दिनभरि चाहिँ नेगेटिभ सर्किट लगाएर कारोबार हुने अनि लास्टमा चाहिँ पोजिटिभ सर्किट लगाइदिने हो, त्यो चाहिँ एउटा गलत क्रियाकलाप चाहिँ हो।
हजुर,
अब त्यसलाई कन्ट्रोल गर्ने कसरी त, नियमै नबनाइकन यो चाहिँ गलत हो भन्न पनि मिलेन हामीले
त्यो
मिलेन। हजुर हजुर हजुर
होइन। अब
होइन, उसले त यो जुन उसको सेवनको नियम नीति नियम नेप्सेको नीति नियमभित्रै बसेर कारोबार गर्छ,
हजुर,
त्यही त, त्यसलाई त अब कि केही व्यवस्था गर्नु पऱ्यो कि त अब अलिकति आधी घन्टाको एभरेजलाई लिएर इन्डिङ प्राइस तोक्ने हो कि अथवा के हो होइन, त्यसरी गर्नु पऱ्यो।
त्यसलाई त कसरी अनियमित कसरी नराम्रो भन्ने। अब
होइन भने चाहिँ त्यो अब सबैले फेरि नियमभित्रै बसेर गयो, कसैले पनि नियम बाहिर गएर चाहिँ कारोबार गरेका छैनन्। अब त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ नियामकले बनाउने नीतिमा नै भर पर्छ कि। अब नियामकले त्यही अनुसारको नीतिहरू ल्याउनु पऱ्यो नि त, होइन? अब किन भन्दा अब ल कसैले चाहिँ त्यो त्यसरी सर्किट लाउन खोज्छ भने त्यसको प्राइस त तपाईँको आधी घन्टाको एभरेजको राखिदियो भने त त्यो सर्किट उसले त्यो लास्टको सबै सेयर ताने पनि एभरेज प्राइस आएपछि त प्राइस त तल नै बस्ने भयो नि त, होइन? उसले बढाउन त सकेन त लास्टमा गएर। यो हुने अब कतिपय हामीले हेर्दाखेरि पनि गलत भइरहेछ कि भने जस्तो लागेको कुराहरूमा चाहिँ अलिकति नीति नियम बनाएर चाहिँ कन्ट्रोल गर्न चाहिँ सक्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि अब बजारमा देखिएका विकृतिहरूलाई कसरी हुन्छ नियममा राख्ने र नियन्त्रण गर्ने र त्यसलाई स्वचालित तरिकासित नियमनभित्र राख्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने जिम्मेवार व्यक्ति र जिम्मेवार निकाय नै बजारप्रति तारो बन्दिँदाखेरि पटक पटक सेयर बजारका लगानीकर्ताहरूले क्षति बिहोर्न परेको छ। सरकारका नीतिहरूका कारणले वर्षौंसम्म बजार गिरावट हुँदाखेरि चासोको विषय नबनेको पछिल्लो समय केही अङ्कले सूचक बढ्दै गर्दाखेरि संसदमा नै यी विषयहरूलाई उठाउँदै गर्दाखेरिको अवस्थामा सेयर बजारका लगानीकर्ताहरूले खेद प्रकट गरेका छन् भने यसलाई एउटा खोक्रो राजनीति मात्रै गरिएको हो कि भन्ने पनि बुझाइ लगानीकर्ताहरूमा रहेको छ। यसलाई बजारमा यदि विकृति भएको छ भने नियममा ल्याएर नियन्त्रण र स्वचित र स्वच्छ नियमनभित्र राख्न चाहिँ आवश्यक छ भन्ने लगानीकर्ताहरूको बुझाइ रहेको छ। बजारमा देखिएको सेलिङ प्रेसर के हो त? आजको बजारको घटाइको कारण किन घटो बजार यसरी? एकाएक बजारमा ठुलो पुँजी भित्रँदै गर्दाखेरिको अवस्थामा बजार यति ठुलो सेलिङ प्रेसर किन झेल्न पर्यो? बजारमा लगानीकर्ताहरू एकाएक नाफा सुरक्षित गर्न थाले या के हो त अवस्था? र बजारले यसरी घट्दै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरूले कस्तो निर्णय लिने, कसरी लगानी गर्ने र आज खरिद गर्ने वा बिक्री गर्ने, के गर्ने हो त, र यो करेक्सनले कुन बिन्दुसम्म झर्ला भन्ने विषयमा केन्द्रित रहेर आज सेयर गफ गर्यौँ। तपाईँहरूसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि तपाईँले मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।